एकदमै तपाईँ वैदेशिक रोजगारीमा जाने हो भने तपाईँले अनिवार्य रूपमा अभिमुखीकरण तालिम लिनुपर्छ। त्यो तपाईँको सुरक्षाको लागि, कसैको लागि लिइदिने होइन। यो समस्यामा परे पर्नेको हो तपाईँ हो, सङ्कटमा पर्दाखेरि तपाईँको परिवार सुद्धा सङ्कटमा पर्छ। भनेपछि तपाईँको सुरक्षाको लागि अभिमुखीकरण तालिम लिने। अभिमुखीकरण तालिम भनेको के हो भन्दा तपाईँले विदेश जाँदाखेरि के के गर्ने हो, कसरी जाने हो, एयरपोर्टमा कसो गर्ने हो, त्यहाँ काम गर्ने कम्पनीमा के के गर्नुपर्छ, त्यहाँ गएर के गर्न हुन्छ, के गर्न हुँदैन, त्यहाँका नियम कानुनहरू के छन्, तपाईँलाई समस्या पऱ्यो भने कहाँ गएर सम्पर्क गर्ने, तपाईँले त्यहाँ गएर पाउने सुविधा के हो, यी यावत कुराहरू तपाईँलाई त्यहाँ सिकाइन्छ। त्यो तपाईँको लागि त अत्यन्त महत्त्वपूर्ण विषय हो। त्यो कुरा तपाईँलाई अहिले लाग्ला के भन्दा मैले यत्रो धेरै कुरा जानिसकेको छु भन्ने लाग्ला, तर त्यस्तो होइन। त्यहाँ गएर बसिसकेपछि जति नै जानेको, जति नै पढे लेखेको मान्छे पनि त्यहाँ गएपछि केही न केही नयाँ कुरा उसले पाउँछ। ओहो, मैले यो कुरा त बुझेकै रहन्छु, सुनेकै रहन्छु भन्ने हुन्छ। सिक्नुपर्छ, सिक्ने चाहिँ नि बानीको विकास गर्नुपर्छ। त्यो अभिमुखीकरण तालिम लिँदाखेरि धेरै कुरा सिकाइन्छ। तपाईँलाई त्यसले वैदेशिक रोजगारीमा जाँदाखेरि सुरक्षित हुनको लागि धेरै सजिलो बनाउँछ। त्यसले गर्दा तपाईँले आफूले लिने कुरा त छँदैछ, अरू साथीहरूलाई पनि लिनको लागि भन्नुपर्छ। यो नलिकन जान हुन्छ कि भन्ने कुरातर्फ त तर्क गर्नै हुँदैन, त्यो सोच्नै हुँदैन, अनिवार्य रूपमा लिनुपर्छ। अझ म त के भन्छु भन्दा अभिमुखीकरण तालिम त छँदैछ, त्यो त लिनै पर्यो, अनिवार्य हो। त्यो नलिकन तपाईँले विदेश जानै पाउनुहुन्न, श्रम स्वीकृति नै पाउनुहुन्न। कतिपय अवस्थामा तालिम नलिकन पनि सर्टिफिकेट दिने लिने गरेका उदाहरणहरू पनि यहाँ देखिन्छन्, कारबाहीमा पनि संस्थाहरू परेका छन्। त्यस्तो गलत बाटोमा आफू पर्न हुँदैन। त्यो चाहिँ कुनै कम्पनीले म तपाईँलाई चाहिँ त्यसै सर्टिफिकेट दिन्छु भन्यो भने त्यहाँ बुझ्न के पऱ्यो भन्दा मलाई ठग्न लाग्यो भन्ने कुरो बुझ्न पऱ्यो। तपाईँ त्यस्तै गरी स्वास्थ्य परीक्षणै नगरिकन त्यो प्रमाणपत्र लिन खोज्नुभयो भने के हुन्छ? तपाईँ स्वस्थ भएको प्रमाणै चाहिँ नि नक्कली प्रमाणपत्र दिएर त अर्थ भएन नि त। त्यसले गर्दाखेरि यसमा अलिकति सचेतता चाहिँ नि अपनाउनु पर्ने हुन्छ, तालिम लिनुपर्छ। जिल्लामा गएर पनि जिल्लाका सूचना केन्द्रहरूमा पनि सूचना लिने, अरू सूचनाका माध्यमहरूबाट पनि सूचना लिने प्रयत्न चाहिँ नि हामीले गर्नुपर्ने हुन्छ।